सुदूरपश्चिममा तेस्रो लहरको कोरोना संक्रमण देखिएपछि शून्यमा झरेको संक्रमण फेरि उकालो लाग्न थालेको छ। श्रावण 1 गतेदेखि 20 गते बिहानसम्मको तथ्याङ्क अनुसार मात्रै कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएको छ भने 61 जनामा संक्रमण पुष्टि भएको छ। यसरी कोभिड संक्रमण उकालो लाग्न थालेपछि प्रदेशमा फेरि विगतकै अवस्था दोहोरिन्छ कि भन्ने चिन्ता उत्पन्न भएको छ। पहिलोदेखि तेस्रो लहरसम्मको कोरोना नियन्त्रणमा पूर्णतया सफल हुन नसकेको प्रदेश सरकारलाई फेरि चुनौती थपिने संकेत देखिएको छ। विगतमा समुदाय स्तरमा संक्रमण फैलिने जोखिम नियन्त्रण गर्न नसकेको प्रदेश सरकारलाई अहिले संक्रमणले समस्या पार्ने देखिएको हो। सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव दीपक लामिछाने।
नियमित रूपमा हामीले गरिरहेका कामहरू चाहिँ कोभिडले अगाडि बढाउने हिसाबले काम गरिरहेका छौँ होइन। खोपलाई एकदम गहन हिसाबले लैजाने एउटा पाटो भयो, दोस्रो चाहिँ प्रचार प्रसारको विषय भयो, तेस्रो चाहिँ अस्पताललाई एकदम तयार अवस्थामा राख्ने गरी तयारी गर्ने कुरा भयो। यो तीन हिसाबले अहिले हामीले चाहिँ काम गरिरहेको अवस्था छ।
कोरोना संक्रमणलाई नै केन्द्रित गरेर सुदूरपश्चिम प्रदेश सरकारले 20वटा भेन्टिलेटर खरिद गरेको थियो। प्रदेशका विभिन्न अस्पतालका लागि खरिद गरिएका उक्त भेन्टिलेटरहरू सबै जिल्लामा 2 वर्षसम्म सञ्चालन हुन सकेका छैनन्। जिल्ला अस्पताल बाजुराका लागि खरिद गरिएका 2वटा भेन्टिलेटर मेसिनका सबै सामान समेत नपुगेको अस्पतालले जनाएको छ। उक्त उपकरणका सामानहरू पुगेपछि मात्रै जडान हुने र त्यसपछि सञ्चालन गरिने बताइएको छ। उक्त अस्पतालमा भेन्टिलेटर सञ्चालन गर्नका लागि जनशक्तिको समेत अभाव रहेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर जगदीश जोशी।
अहिले तत्कालको अवस्थामा बाजुरा जिल्लामा अलि अप्ठ्यारो हुन सक्छ, त्यसबाहेकका जिल्लामा चाहिँ भेन्टिलेटर चलाउन सक्ने जनशक्तिहरू छन् र उहाँहरूले चाहिँ परेको खण्डमा चाहिँ त्यो सञ्चालन गर्न सक्नुहुनेछ भन्ने कुरा हो।
सुदूरपश्चिमका 10वटा अस्पतालमा हालसम्म 48वटा मात्रै आइसियु बेड छन्। प्रदेश सरकारले 50वटा भेन्टिलेटर सोही 10वटा अस्पताललाई उपलब्ध गराएको छ। कोभिड-19का लागि भने छुट्टै 35वटा भेन्टिलेटर मेसिन रहेको बताइएको छ, जसमा सेती प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा 8-8वटा भेन्टिलेटर रहेका छन्। यस्तै डडेलधुरा अस्पतालमा 5वटा भेन्टिलेटर छन्। दार्चुला, बैतडी, बझाङ, डोटी र अछाममा 2-2वटा मेसिन जडान गरिएको छ। तर बाजुरा बाहेक अन्य सबै जिल्ला अस्पतालमा मेसिन उपलब्ध भए पनि सञ्चालन गर्ने जनशक्ति भने पर्याप्त छैन। विगतमा निर्देशनालयले केही स्वास्थ्यकर्मीलाई तालिम उपलब्ध गराएको भए पनि उनीहरू केही सरुवा भएर गइसकेका छन् भने केहीले जागिर नै छोडिसकेका छन्। फेरि एकपटक सामाजिक विकास मन्त्रालयका सचिव लामिछाने।
पहाडी जिल्लामा चाहिँ अब हाम्रा इन्स्ट्रुमेन्टहरू पुगेर सेट भएको अवस्था छ, कतिपय ठाउँमा हामी चलाउन सक्छौँ र केही ठाउँमा तपाईँले भने जस्तै कर्मचारी चाहिँ सरुवा भएको कारणले अथवा कर्मचारी नभएको कारणले चाहिँ तत्काल समस्या हुन्छ कि भन्ने हिसाब हो। तर त्यसमा पनि हामीले अब तुरुन्तै ट्रेनिङ राख्ने अथवा ट्रेनिङ प्राप्त जनशक्तिलाई पठाउने गरी चाहिँ यसलाई व्यवस्थापन गर्न खोज्दैछौँ।
सुदूरपश्चिममा कोरोना संक्रमणको दरलाई हेर्दा स्वास्थ्य उपकरण तथा आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राख्नुपर्ने देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।